कुकुरामा हलाहाल।
हलाल। तुम्हारा हलाल कि कुखुरा हलाल।
घरद्वारको दिनमा
दिनभरि गल्लो लाग्दो बाली खाइन त बस्ने त।
दिनभरि काम गर्दै ठिक्क हुँदो।
काम गर्दै ठिक्कै हुँदो, बाहर गर्ने बस्ने उ गर्ने। कहाँ कहाँ थिएँ कहाँ थिएँ, अहिले घरि घरि अनि खाना पकाउने बेला बस्ने बेला सबैले खाएर हुने भयो, मजा आउने भयो, अरू के हो।
मेरो चोलो लुङ्गी त ल छेउमा मिलाइकन त्यही आफू तर लाभ काम जो काम नै देखाले एकैचोटि
स्याउ खाएपछि के भने स्याउले उ स्याउको कच्चा हुँदा स्याउको ढन्ना ढन ढुङ्गाको ठाउँ गर्छ।
वास्तवमा स्याउको कच्चा खानुपर्छ।
स्याउको खाला खानुपर्छ भिटामिनको लागि।
मौलाले एकदम फाइदा हुन्छ स्याउको।
हामीले उल्का भए त स्याउको कच्चा फाल्ने उल्का भए स्याउ।
जुम्लामा अहिले 38 करोडका स्याउ गएका।
उल्का भइगयो स्याउको कच्चा फालेन।
51 करोडका गयो।
जुम्लाबाट।
मेरा भैँसीले त 1 क्विन्टल 2 क्विन्टल स्याउ त मेरो भैँसीले खायो।
51 करोड।
भैँसा नि स्याउ धेरै खाँदा खाने।
तल हाम्मा गाई त्यही जताकता गाईले
गाईले सब बेला स्याउ
खाट परिरहेको छ।
रुबा दाइ माथि गाईको न बडाबड स्याउै थियो, बेला भज्जन्छ भन्ने रुबा दाइ पनि।
त्यही हो,
सबैको त्यस्तै बगैँचाभरि जापानमा।
पानी खाँदैछौँ के अरे।
जुम्ला पानी धेरै पाइन्छ र पानी खाने।
अब टमाटर छन्, उयो छन्, उयो छन्, सबै फेसिलिटी छ त क्या छ त। दिनभरि गली आयो भने सबै खायो भने फेसिलिटीले खायो भने जै खाएर पनि उयो हुन्छ। अद्दाएर खानै पाएन।
सही हो।
दिनभरि गलिया छौँ।
सही हो।
फेसिलिटीमा खाने छ क्या, खाए खाए खडा जाने छ। गल्नु बाहेक नखानु।
घुमाउने पनि हो, घुमाउने पनि हो,
मासु खाने, दाल भात खाने, तरकारी खाने, टमाटर खाने, के अरे चटनी सटनी खाने, सब अन्य घर आजन आनन्द बस्ने।
त्यो पानी फाले पनि भयो त्यो उयोको मासु पखालिया।
आनन्द जीवन अहिले।
आनन्द आनन्द।
केही टेन्सन छैन अहिले।
चम्चा यहाँ त किन हाल्यो त्यस्तो हाड छाना लाउने किन?
कहिले बिर्सिजान्छ कि भन्ने।